नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। जिज्ञासाभन्दा पहिले बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरू जोडौँ। अन्तिम 15 मिनट औसतको नियम परिवर्तन नहुने नेप्सेको प्रष्ट सङ्केत, यो विश्वव्यापी असल अभ्यास हो भनेर परिवर्तन नहुने हो कि अथवा नगर्ने हो कि भन्ने खालको एउटा सङ्केत चाहिँ नेप्सेले दिएको भन्ने सन्दर्भमा बिसारा लेख्छ। लगानीकर्ताको चर्को विरोधका बावजुद शेयर बजारको प्रष्ट line regulator Nepal stock exchange नेप्सेले अन्तिम 15 मिनटको औसत सम्बन्धी नियमप्रति आफ्नो अडान दोहोर्याउँदै यो परिवर्तन नहुने स्पष्ट सङ्केत दिएको छ। नेप्सेको अन्तिम 15 मिनटको औसतका आधारमा बजारको परिसूचक तथा कम्पनीको अन्तिम कारोबार मूल्य निर्धारण हुने व्यवस्थालाई विश्वव्यापी असल अभ्यास भन्दै तत्काल यो नियम संशोधन नहुने स्पष्ट सङ्केत दिएको हो। नेप्सेका प्रवक्ता मुराहारी पराजुलीले भदौ 13 गतेको मितिमा एक विज्ञप्ति जारी गर्दै विवादै विवादमा परेको अन्तिम 15 मिनटको औसत गणना विधिको विषयमा समेत प्रष्ट पार्ने प्रयास गरेका छन्। विज्ञप्तिको सुरुवातमा गणना विधिको विषयमा प्रष्ट पार्न खोजिए पनि अन्तिममा भने अन्तिम 15 मिनट औसतको नियम निरन्तर हुने प्रष्ट सन्देश दिएको छ। नियमित कारोबार सत्रमा बिहान 11 बजे बजार खुलेपछि 3 बजेसम्म प्रत्येक कारोबार टिक बाई टिकको कारोबार मूल्यलाई सूचीकृत शेयर सङ्ख्याले गुणा गरी नेप्से सूचकाङ्क गणना गरिन्छ। विज्ञप्तिमा भनिएको छ, अपराह्न 3 बजे पछि भने नेप्सेको स्वचालित प्रणालीको प्रत्येक कारोबार मूल्य र कारोबार भएको शेयर सङ्ख्याबाट भारित औसत मूल्य निकालेर सोका आधारमा नेप्से सूचकाङ्क गणना गर्छ। नेप्सेले अन्तिम 15 मिनटको औसत गणना हुन्छ भन्ने विधि समेत विज्ञप्तिमा खुलाएको छ। स्वचालित कारोबार प्रणालीले पहिलो चरणमा 2:45 देखि 3 बजेसम्म प्रत्येक कम्पनीको प्रत्येक कारोबार मूल्य र कारोबार शेयर सङ्ख्याका आधारमा भारित औसत मूल्य अर्थात् अन्तिम मूल्य गणना गर्छ। स्वचालित कारोबार प्रणालीले दोस्रो चरणमा त्यसरी प्राप्त भारित औसत मूल्यका आधारमा बजार परिसूचक गणना गर्ने गर्छ। विज्ञप्तिमा भनिएको छ, तसर्थ नियमित सत्रको कारोबारमा सूचकाङ्क गणना गर्दा कम्पनीको कारोबार शेयर सङ्ख्याको प्रभाव हुँदैन। अपराह्न 3 बजेपछिको गणनामा कम्पनीको कारोबार शेयर सङ्ख्याको प्रभाव हुन्छ। नेप्सेले अन्तिम 15 मिनटको औसत सम्बन्धी नियमको पक्षमा समेत अन्तिममा खुलेर अडान दोहोर्याएको छ। विज्ञप्तिको अन्तिममा भनिएको छ, यो विश्वव्यापी असल अभ्यासलाई नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भएको कारोबार सञ्चालन विनियमावली चौथो संशोधन 2081 अनुरूप नेप्से सञ्चालक समितिको निर्णयअनुसार 2081 12/7 देखि कार्यान्वयनमा ल्याइएको हो। अब यहाँनिर मेरो चाहिँ असहमति अथवा फरक मत के रह्यो भन्दाखेरि यो विश्वव्यापी असल अभ्यास हो भनेर भनेको छ होइन। विश्वव्यापी असल अभ्यास यो मात्रै हो त होइन, यो सँगसँगै के के परिवर्तनहरू गरेर यो अभ्यास गरियो भन्ने कुरा चाहिँ नेप्सेले बुझ्न जरुरी छ कि विश्वव्यापी असल अभ्यास भनेर एउटा मात्रै अभ्यासलाई नेपालमा लागू गर्ने हो भने थुप्रै अरू अभ्यास भइसकेपछि आएको अभ्यास हो अरू देशमा यो चाहिँ होइन। हाम्रोमा चाहिँ भर्खरै बामे सर्दै गरेको बजारमा यो अभ्यास लागू गरियो, तर विश्वव्यापी बजारहरूमा बजारलाई कहाँ पुर्याइसकेपछि, बजार कुन लेभलमा पुगिसकेपछि यो नियम ल्याएको थियो त, के त्यो सन्दर्भमा चाहिँ नेप्सेले स्पष्ट पार्न सक्छ त? सक्दैन होइन। खासमा भन्ने हो भने चाहिँ यो बजारको सम्बन्धमा यी नियम ल्याउनेहरूमा खास यो अध्ययनको कमी हो कि जस्तो लाग्छ मलाई। नियम चाहिँ अन्तर्राष्ट्रिय ल्याउने होइन, सुविधा चाहिँ राष्ट्रिय पनि दिन नसकेपछि अनि के अभ्यासको कुरा गर्नु पर्यो होइन। पहिला त आफ्नो प्रणालीलाई सुधार गर्नु पर्यो होइन। नेप्सेमा भएका कति धेरै प्रणालीगत त्रुटिहरू छन्, कारोबारमा भएका समस्याहरू छन्, लगानीको सन्दर्भहरू छ, खै त त्यसमा संशोधन वा सुधार गरेको होइन। नेगेटिभ प्रभाव पार्ने नियम हो अथवा अभ्यास हो भने त्यसलाई तुरुन्तै लागू गर्न खोज्ने, सकारात्मक प्रभाव पार्ने खालको हो भने चाहिँ त्यो लागू नगर्न खोज्ने खालको चाहिँ नेप्से देखिन्छ है। अझै पनि हामीलाई चाहिँ यसमा घोर आपत्ति छ, असहमति छ, ढिलो चाँडो यो परिवर्तन हुन्छ, गराएरै छोड्ने हो भन्ने खालको चाहिँ मानसिकता पनि हो। सबैले आफ्नो ठाउँबाट दबाब सिर्जना गर्न जरुरी छ, त्यो पनि रचनात्मक ढङ्गले होइन, रचनात्मक ढङ्गले असहमति वा भनौँ न असहमति पेस गर्न त पाइयो नि त होइन। गत वर्ष शेयरधनीलाई निराश बनाएको माछापुच्छ्रे ब्याङ्कले यो वर्ष बन्यो लाभांश घोषणा गर्ने पहिलो कम्पनी बनेको छ। एमबिएलले 4% बोनस सेयर र 4% नगद गरी कुल 8% लाभांशको घोषणा गरेको छ। आफ्नो क्षमता अनुसार नै लगभग यसले 9%को क्षमता थियो क्यारे होइन, 8% दियो, not bad है।
जुन पहिलो पटक भनौँ न पहिलो लाभांश छ ब्याङ्कको राम्रो नै छ, 9.23% क्षमता भएकोले 8 दिनुलाई त्यति अस्वाभाविक र अनुचित भन्न सकिँदैन। अब के यो लाभांश खाने त मेरो विचारमा त 250को कम्पनीले 8% लाभांश दिन्छ भने त खानुपर्छ भन्ने लाग्छ। सो हामीले 240, 44 यी लेभलमा सपोर्टमा बसेर लिँदा पनि हुन्छ। अब टेक्निकल्ली पनि आफैमा एउटा सपोर्टमा छ, राम्रै हो यो लाभांश भन्ने लाग्छ मलाई है। अब बाँकी डिसिजन त हजुरको आफ्नो रहनुपर्छ। त्यसै गरी पिपुल्स पावरको 3.91 लाख किता अवितरित हकप्रद सेयर आजदेखि लिलामीमा आउने भएको छ। यो कहिलेको न्युज छ एकचोटि हेरौँ है। भाद्र 15 गतेको नै छ भनेपछि पिपुल्स पावर लिमिटेडले करिब 4 लाख किता अवितरित हकप्रद सेयर बोल कबोल प्रक्रिया मार्फत बिक्रीमा राखिएको छ। कम्पनीले गत असार 22 गतेदेखि साउन 26 गतेसम्म 1:0.50 अनुपातमा निष्कासन गरेको हकप्रदमा आवेदन नपरेको 3,91,779 किता सेयर आजदेखि लिलाम मार्फत बिक्रीमा राखिएको हो। यो सेयर खरिदका लागि जोसुकै व्यक्ति, कम्पनी वा संस्थाहरूले आवेदन दिन सक्नेछन्। सेयरको न्यूनतम मूल्य 100 रुपियाँ तोकिएको छ। बोल कबोल पेश गर्दा न्यूनतम 100 किता र अधिकतममा सम्पूर्ण किताका लागि खरिद आवेदन पेश गर्न सकिने कम्पनीले जनाएको छ। लगानीकर्ताले प्रभु क्यापिटलको कमलादी स्थित कार्यालय, प्रभु ब्याङ्कको शाखा कार्यालयहरू विराटनगर, वीरगञ्ज, हेटौँडा, पोखरा र बुटोल, सुर्खेत र धनगढी शाखाहरूबाट आवेदन पेश गर्न सक्नेछन्। लगानीकर्ताले भदौ 22 गतेसम्म बोलपत्र आवेदन पेश गर्नुपर्नेछ। त्यसैगरी साउन महिनामा निर्जीवन बिमाको व्यवसाय 4 अर्ब माथि, सालिको मात्रै 45 करोड भनेको छ। साउन महिनाको नन लाइफको व्यवसाय यहाँ देखाइएको छ। एकचोटि सरसर्ती हेरौँ के छ त अवस्था। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा निर्जीवन बिमा कम्पनीले 4 अर्ब माथिको बिमा शुल्क सङ्कलन गरेका छन्। नेपाल बिमा प्राधिकरणको तथ्याङ्क अनुसार साउन महिनामा ठुला र लघु निर्जीवन बिमा कम्पनीहरूले 4 अर्ब 49 करोड 67 लाख रुपियाँको बिमा शुल्क सङ्कलन गरेका हुन्। निर्जीवन बिमा कम्पनीहरूले साउन महिनामा 2,43,741 बिमा लेख जारी गरेर उक्त रकमको व्यवसाय गर्न सफल भएका हुन्। साउन महिनामा ठुला निर्जीवन बिमा कम्पनीहरूको कुल 4 अर्ब 31 करोड 84 लाख रुपियाँ बिमा शुल्क सङ्कलन भएको देखिन्छ भने लघु जीवन बिमा कम्पनीहरूको 7 करोड 82 लाख रुपियाँको बिमा शुल्क आर्जन भएका छन्। साउन महिनामा सबैभन्दा धेरै बिमा शुल्क सङ्कलन गर्ने कम्पनीमा सगरमाथा लुम्बिनी इन्सुरेन्स तथा सालिकोले गरेको छ। यो कम्पनीको साउन महिनामा कुल 45 करोड 54 लाख रुपियाँको बिमा शुल्क सङ्कलन देखिन्छ। त्यस्तै धेरै बिमा शुल्क आर्जन गर्ने दोस्रो निर्जीवन बिमा कम्पनी सिद्धार्थ प्रिमियर रहेको छ। यो कम्पनीले साउनमा 41 करोड 79 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेको छ। त्यस्तै साउन महिनामा शिखर इन्सुरेन्सले 41 करोड 55 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा the oriental इन्सुरेन्सले 41 करोड 37 लाख रुपियाँ, हिमालयन एभरेस्टले 36 करोड 52 लाख रुपियाँ, एनएलजी इन्सुरेन्सले 34 करोड 41 लाख रुपियाँ, आइजिआई प्रुडेन्सियलले 33 करोड 81 लाख रुपियाँ र नेको इन्सुरेन्सले 32 करोड 1 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेको छ। यस्तै यो अवधिमा युनाइटेड हजुरले 29 करोड 67 लाख रुपियाँ, सानीमा जिआइसीले 22 करोड 36 लाख रुपियाँ, प्रभु इन्सुरेन्सले 12 करोड 71 लाख रुपियाँको बिमा व्यवसाय गरेका छन्। साउन महिनामा नेपाल इन्सुरेन्स कम्पनीले 20 करोड 71 लाख, नेसनल इन्सुरेन्सले 23 करोड 6 लाख र राष्ट्रिय बिमा कम्पनीले 16 करोड 27 लाख रुपियाँको बिमा शुल्क सङ्कलन गरेका छन्। त्यस्तै साउन महिनामा लघु निर्जीवन बिमा कम्पनीमध्ये नेपाल माइक्रोले 2 करोड 1 लाख, प्रोटेक्टिभ माइक्रोले 2 करोड 8 लाख र स्टार माइक्रोले 1 करोड 74 लाख र ट्रस्ट माइक्रोले 1 करोड 98 लाख रुपियाँको बिमा व्यवसाय गरेका छन्। अब तपाईँका जिज्ञासाहरूतर्फ लागे है त। लभ रियाक्सनको लागि धन्यवाद। सेल बेच्न सकिएन, आज 300को बाई थियो भन्नुहुन्छ। सेल बेच्न आत्तिनुपर्छ जस्तो चाहिँ मलाई लागेको छैन है। सेलको कुरा गर्नुहुन्छ भने अहिले सेल बेच्न आत्तिनुपर्ने अवस्था चाहिँ छैन, किनभने यसको सेटअप अहिलेसम्मको स्थितिमा हेर्दाखेरि नराम्रो भन्न मिल्ने अवस्था चाहिँ ठाउँ पनि मैले देख्दिनँ। 298सम्मको करेक्सन त्यो लेभलसम्मको भनौँ न यदि गिरावट हुन्छ भने त्यसलाई एउटा साइडवेजको लेभल बुझ्नुहोस् है। अनि यसको वास्तविक मुभमेन्टमको सुरुवात हुनुको लागि फेरि पनि 313लाई ब्रेकआउट दिनुपर्छ। एकपटक दियो तर क्लोजिङ फेरि पनि तल आएर भएको छ। स्टप लस 297 98 जतिको अनि टार्गेट चाहिँ हामीले 347को राख्न सकिन्छ यसमा है। त्यसै गरी तमोर के गर्ने भन्नुहुन्छ। तमोरको कुरा गर्नुहुन्छ भने तमोरमा चाहिँ तमोर अहिले होल्ड गर्ने हो, तमोर होल्ड गर्ने हो, रिएट पनि गर्न मिल्छ। यसो बुक क्लोजभन्दा अगाडि एउटा मुभ आउने सम्भावना मैले देखेको छु र यसको लक खुलिसकेछ भने पनि यो बढी झर्ने 450 हो, त्योभन्दा तल जान्छ जस्तो मलाई लाग्दैन, किनभने फन्डामेन्टल राम्रो स्टक हो यो चाहिँ, फन्डामेन्टल्ली गुड मध्ये पर्छ। 49.99 लाख युनिट छ यसमा, लगभग 50 लाखको सप्लाई हो। 2026को 3 महिना 22 तारिकमा यसको अनलक हो है। 8 भनेपछि 9, 9 10 11, 9 10 11 12 4 3 7 महिना बाँकी नै छ भनेपछि त्यो बिचमा त मुभ पक्कै पनि आउँछ। सो सपोर्टमा बरु 500को फेरिफेरिमा आउँदाखेरि थप्न किन्न राख्न पनि मिल्छ है। पिपिसिएलको राइट सेयर भन्नुहुन्छ। पिपिसिएलको 1:1को प्रपोजल छ सर है। पिपिसिएलमा 1:1को प्रस्ताव हो, एकदम तल आएको छ। यो 325तिर आउँछ भने तपाईँ माथि पर्नुभयो भने एभरेज डाउन गर्न सकिन्छ है। एचआइडिसिएलको एनालाइसिस भन्नुहुन्छ। एचआइडिसिएलको कुरा गर्नुहुन्छ भने अहिले हजुरले 277को लेभलमा थप्न मिल्छ, सपोर्ट रेन्जमै हो यो है। इन्ट्राडे लो बेसिसमा पनि बाई गर्न मिल्छ। स्टप लस चाहिँ तपाईँले 278को राख्नु पर्यो। धन्यवाद सर भन्नुहुन्छ। निफ्राको एनालाइसिस भन्नुहुन्छ। निफ्रा पनि एक दिन राम्रै बढ्यो भने फेरि तल आएको छ है। निफ्राको कुरा गर्दाखेरि 280 आफैमा सपोर्ट एरिया हो। लगभग आउने लेभल भनेको 200 बढीमा आउने भनेको 270कै लेभल हो। 70सम्म जति नजिक आउँछ बाईको लागि हेर्न सकिन्छ। साइनको डिटेल्स भन्नुहुन्छ। साइन पनि वान अफ the राम्रै हो है। यो चाहिँ विकास ब्याङ्कमा राम्रै कम्पनी हो भनेर बुझ्नुपर्छ। 430मा छ, ब्रेकआउट चाहिँ भएको थियो तर टिक्न सकेन र फेरि तल आयो होइन। 419-20मा एकदमै राम्रो सपोर्ट छ। त्यो लेभलदेखि लिएर 400को लेभल बढीमा 391सम्म आउन सक्छ। 390देखि लिएर 400 धेरै राम्रो सपोर्ट छ भने अहिले पनि सपोर्ट 1 भनेको 420को लाइनमा छ है। एचडिएलको एनालाइसिस भन्नुहुन्छ। पछिल्लो समय एचडिएलमा अलिकति मोमेन्टम राम्रै देखिएको छ है। बाइकको लागि ट्रेडर साथीहरूको लागि ओके छ भन्छु। स्टपलस चाहिँ तपाईँ सेट गर्नु पर्यो। अबको स्टपलस चाहिँ लगभग तपाईँको 1378को स्टपलस हुन्छ। त्योभन्दा तल लाग्यो भने चाहिँ फेरि साइड बस्न सक्छ, होइन भने बाई गर्न मिल्छ है। भिएलबिएस पनि सप्लाई कम भएकै कम्पनी हो। ट्रेडर साथीहरूले यो कम्पनीलाई अब नजरमा राख्न मिल्छ है। एकदम घटाएको छ। 787मा धेरै राम्रो सपोर्ट छ है। 781 देखि 87को लेभल भनौँ, 781तिर आउँदाखेरि तपाईँ थप्न राख्न मिल्छ र टार्गेट तपाईँले 938को राखेर बाईको लागि हेर्नु भए हुन्छ। सूर्यज्योति लाइफ थप नहोला भन्नुहुन्छ। एसजेएलआइसी है, एसजेएलआइसी। सूर्यज्योति लाइफको कुरा गर्नुहुन्छ भने 437मा छ। अब यसको व्यवसाय पनि राम्रै छ होइन, त्यो हिसाबमा मिल्छ। 434 र 426मा सपोर्टहरू छ, त्यो सपोर्टहरूमा थप्नु भए हुन्छ है। मुक्तिनाथको बारेमा भन्नुहुन्छ। मुक्तिनाथ राम्रो कम्पनी हो होइन, तर त्यो सिआरको कारणले यसले लाभांश बाँड्न सक्छ कि सक्दैन भन्ने चाहिँ डाउटफुल नै छ। अब यहाँबाट यसले यदि ब्रेक दिन्छ लगभग तपाईँको 468 ब्रेक दिन्छ भने एउटा टाइम फ्रेमको डब्लु प्याटर्न छ जसलाई प्रपर मानिन्छ। तर है अब यहाँबाट रिजेक्सन भएको छ, यसलाई रिजेक्सनलाई न्यू कन्टिन्युटी दिँदै 430 भन्दा पनि तलतिर बस्न आउन थाल्छ भने तपाईँले लगभग 400सम्मको करेक्सन चाहिँ पाउनुहुन्छ। फन्डामेन्टल अवस्थाहरू सबै राम्रो हो, तर यसको चाहिँ सिआर मेन्टेन नभएको कारणले गर्दा लाभांश दिन चाहिँ पाउँछ कि पाउँदैन, क्षमता छ पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ यहाँ शङ्कास्पद छ। इबिएल को एनालाइसिस गर्नुहोस् भन्नुहुन्छ। Everest bank one of the best stock हो होइन, बेस्ट स्टक हो, त्यो हिसाबले मूल्य पनि बेस्ट नै कायम गरेर बसिरहेछ। ब्याङ्किङ सेक्टरमा सर्वाधिक महँगो पनि छ यो होइन। महँगो कुन मानेमा भने मूल्यको आधारमा, तर फन्डामेन्टल बेसिसहरूमा हेर्ने हो भने चाहिँ योभन्दा महँगा अरू पनि हुन सक्छन् होइन। महँगो चाहिँ महँगो छ। मैले फेरि अहिले चाहिँ यसो कम्पेयर गर्दाखेरि एभरेस्टभन्दा चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क तल आएर बसेको देख्छु। एकदमै राम्रो फन्डामेन्टल अवस्था, एनपिएल पनि बहुत यसले मेन्टेन गरेर बसेको छ होइन, 0.38% इन्भर्टेड ह्यामर लास्ट डेमा छ। अब क्लोजिङ बेसिसमा 734 भन्दा तल लाग्न थाल्यो भने लगभग 700सम्मको करेक्सन पनि हुनसक्छ। टार्गेटको कुरा गर्दा 775 800सम्मको टार्गेट हजुरले राख्न मिल्छ। मैले चाहिँ कम्पेरिटिभली स्ट्यान्डर्ड चार्टर फेरि अलि त्योभन्दा धेरै तल आएको हो कि सस्तो भएको हो कि जस्तो फिल गरिरहेको छु है। 700 619तिर छ है। यो लेभल तपाईँले लगभग 618-20को लेभलतिर यसलाई लिन मिल्छ। यसको चाहिँ अब त्यसको भन्दा झन्डै आधी छ डिभिडेन्ड क्यापेसिटीको क्षमताको कुरा गर्नुहुन्छ भने होइन, त्यसमा 38 छ क्यारे, यसमा 19 छ क्षमता चाहिँ। तर यो पनि राम्रो कम्पनी हो है, सपोर्टमा छ यो, लगभग 617 616 का लेभलहरूमा बाई गर्न मिल्छ है त। टार्गेट हामीले 680सम्मको राख्न मिल्छ यसमा। जिसिएलको बारेमा भनिदिनुहोस्, 510को डब्लुएससी छ भन्नुहुन्छ, सपोर्टमा छ जिसिएल चाहिँ, बाईको लागि नै हेर्न मिल्छ अहिले है। 480देखि 500लाई हामीले बाई जोनको रूपमा लिन मिल्छ। एसआइएफसी पनि अब फाइनेन्समा राम्रो मध्येको हो है, यो एसआइएफसी फाइनेन्समा राम्रो मध्येको हो। तपाईँले यदि 496 आयो भने लिनुभयो हुन्छ है। सर अब थोरै भए पनि प्रफिट बुक गर्दा होला कि अझै वेट गर्ने होला, मार्केटले झुक्क्याउँछ कि जस्तो लाग्यो भन्नुहुन्छ। कतिपय बढिरहेका कम्पनीहरूमा पार्सियल्ली प्रफिट पनि बुक गर्नुपर्छ, तर मलाई चाहिँ के लाग्छ भने समय अब धेरै रहेन साथीहरू होइन, दसैँ अगाडि त्यति ठुलो नभए पनि एउटा स्विङ आउँछ भन्ने चाहिँ लागेको छ है। बिएससिएल विकास हाइड्रोको आइपिओ होल कि सेलिङ आउन थाल्यो भने चाहिँ तपाईँ सचेत हुनुपर्छ है। परिस्थिति विषम छ, त्यो भएर सर्किट लागुन्जेल राख्ने हो, त्यो क्रम रोकियो भने अलिक भोल्युम पनि आउन थालिसकेछ, अब अलिक सचेत पनि रहनु होला है। यसको फन्डामेन्टल अवस्था चाहिँ अब थाहा भएन, देखाएको छैन यसमा। एनआइसिएसिआईको 392को डब्लुएसिसी छ भन्नुहुन्छ। अब यसको केही दिने होइन, यो थारू गाई हो, बेला बेलामा यसबाट फाइदा चाहिँ लिन सकिन्छ। बटम हानेको बेला बटम फिसिङ गर्न पाइयो भने यसको यसपटकको बटम फिसिङ चाहिँ अलिकति तल पुग्न सक्छ, 318सम्म पनि झर्न सक्छ यी तालो भने है। 340मा टिकेन यदि भने 318 आउँछ, त्यति बेलालाई लगभग लगभग यो बटम फिसिङ बन्न सक्छ है। अब चाहिँ अब सेल साइड चाहिँ अलिक स्टप गर्नु पर्ला। एभरेजको लागि हो भने सानो मुभ देखिएको छ 3-4 दिनको, अब यहाँनिर चाहिँ तलै आएको बेला 340तिरै बरु सोच्नु होला, हतार गर्नु पर्दैन एनआइसी एसियामा। सिएलआई डिभिडेन्ड क्यापासिटी कति छ? यो लाइफ इन्सुरेन्सहरूको चाहिँ यहाँ देखिएको डिभिडेन्ड क्यापासिटीको आधारमा हुँदैन मित्र होइन, ठ्याक्कै हुँदैन यसको, ठ्याक्कै ब्याङ्क तथा वित्तीय संस्थाको जस्तो म्याचिङ हुँदैन यसमा, क्षमता अनुसार भन्दा नि बढी दिने गरेको देख्छु मैले चाहिँ। देख्न चाहिँ यसमा 8%को डिभिडेन्ड क्यापासिटी देखिन्छ, सपोर्ट चाहिँ 460 है। प्रभु बाई 227को छ, के गर्ने भन्नुहुन्छ प्रभु। प्रभुको कुरा गर्दाखेरि अब यो किन्ने लेभल भनेको 205 नै हो, सम्भावना त्यहाँ आउनेछ सर है, एभरेज गर्नुहोस् न त्यो बेला। पिपिसिएल बेस्ट बाई जोन मैले भनिसकेँ। सर नमस्ते, मैले नबुझेको कुरा लकिङ पिरियड खुलेपछि सेयर कहिलेसम्म पब्लिकमा कन्भर्ट हुन्छ कृपया। लकिङ पिरियड खुलिसकेपछि त खुल्नु भनेकै त्यही दिनबाट चाहिँ भयो अब पब्लिक भनेको हो कि सर है। सिएससिएलको एनालाइसिस एकदम सपोर्टमा छ, फन्डामेन्टल राम्रो मध्ये सपोर्टमा रहेको हाइड्रो चाहिँ सिएससिएल हो एउटा है, राम्रो सपोर्ट 510 बढी आएछ भने 480 हो। यी लेभलहरूमा किन्न खासै डराउनु पर्ने कम्पनी चाहिँ होइन है सिएससिएल मेरो विचारमा, मेरो त वाच लिस्टमा पनि हो अहिले यो। अहिलेको लागि सबैभन्दा राम्रो जिएलएच लाग्यो भन्नुहुन्छ। जिएलएच पनि एकदम सस्तो भएर बसेको छ है, सस्तो भएर बसेको छ। प्याटर्न हेर्दाखेरि एकचोटि यसले अलिक राम्रै मुभ दिने हो भन्ने चाहिँ लागेको छ मलाई। लगभग 400सम्मको मुभ चाहिँ आउँछ, तर समय लाग्ला है। 260 257को लेभलमा आउँछ भने माथि परेका साथीहरूले एभरेज गर्नुभए हुन्छ। एएलबिएसएलको सेलिङ जोन भन्नुहुन्छ, लास्ट डेमा चाहिँ विथ भोल्युम इन्क्रिज भएको छ होइन। अब यसमा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि आशा लघुवित्तले यो लेभल हेर्नुहोस् है, 1028को लेभललाई ब्रेकआउट दिन्छ र भोल्युम पनि कायम रहन्छ भने यसले एउटा मुभ कहाँसम्म दिन्छ भन्नुहुन्छ भने लगभग यो चाहिँ नि लगभग 1200 टच गर्छ है यो ब्रेकआउट भयो भने चाहिँ। यदि हुन सकेन यहाँबाट रिजेक्ट भयो भनेपछि फेरि पनि आउने भनेको 964 नै हो। तर प्याटर्न हेर्दाखेरि पोजिटिभ र ब्रेकआउट दिने सम्भावना प्रबल है। सर अब लघुवित्तहरूले 25% दिन सक्ने हो कि कसो हो? एसएमबी कतिसम्म देला? 20% दिन्छ क्यारे एसएमबीले है, क्षमता त छ।
अरू केही मापदण्डको आधारमा 20%को लाइनमा पऱ्यो कि जस्तो लागेको छ है। यो चाहिँ एसएमबी चाहिँ। अब यो सबैले हजुरले चाहिँ नि सुरुमा लेखेको मेसेज बुझिएन, पिपिएल होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। पिपिएल 342-40को लेभलमा सपोर्ट छ, त्यसलाई स्टप लस मानेर अहिले होल्ड गर्नुपर्छ भन्ने लाग्यो है। 689मा आइसिएफसी लिएको थिएँ, फसियो जस्तो लाग्यो भन्नुहुन्छ। लाभ सम्बन्धी विषय आइहाल्यो होइन। अब यसको क्षमता राम्रो हो, तर पनि अलिकति समस्या चाहिँ छ। यसको चाहिँ हामी जबसम्म 652लाई मेन्टेन गर्छ हामी सकारात्मक हुने हो, त्योभन्दा पनि तल लाग्न थाल्यो भने चाहिँ अलिकति रिस्क बढ्छ, 600सम्मको करेक्सनको सम्भावना रहन्छ त्यो भयो भने चाहिँ है। एसकेबिएलबाट एचएलबिएसमा सिफ्ट हुँदा कसो होला? ट्रेडरहरूले गर्ने चाहिँ त्यही नै हो मेरो विचारमा है। अब एचएलबिएसएल कम सप्लाई भएको छ, अब लाभांश पनि 15% दिइ नै हाल्ने भयो होइन, 15 कि 10% पाउने भयो क्यारे यसले होइन। 1000को लेभलमा छ, 961को सपोर्टतिर आउँछ भने त त्यो गजब नै हुन्छ तपाईँले भनेको अप्सन है। एसएपिडिबिएलको डब्लुएससिसी 1025 छ, के गर्ने होला भन्नुहुन्छ। एसएपिडिबिएल सप्तकोशीको कुरा गर्नुहुन्छ भने सपोर्टमा चाहिँ सपोर्ट 823 हो होइन। अब कमजोर बन्दैछ यसको मोमेन्टम भन्ने कुरा चाहिँ बुझ्नु होला। फन्डामेन्टल राम्रो पनि होइन, एउटा मुभ आयो कि निस्कि नै हाल्नुपर्छ र स्टप लस हिट भयो भने पनि निस्कि नै हाल्नुपर्छ है। 818 बिलो विथ भोल्युम क्लोज हुन थाल्यो भने। पिबिएलको लक हिजोबाट खुल्यो, मसँग यसको लोकल सेयर छ 100 किता, 50% राइट पनि छ, तर राइट खातामा आइसकेको छैन। ओ मैले यसको अघि साथीहरूले भन्नुभएको थियो सपोर्ट भनेर, अनलक मिति चाहिँ ख्याल गरेन छु है। पिपिएलमा ख्याल गर्नुपर्ने छ। अनलक खोल्दै हो भने चाहिँ तपाईँ फस्ने होइन है। खुल्दा बित्तिकै जुन एउटा पहिरो जान्छ नि त्योभन्दा अगाडि नै बेच्न सक्नुभयो भने बेचिदिनु भयो हुन्छ, तर एकचोटि त बेच्नु नै पर्छ जस्तो लाग्छ है। तल आएपछि फेरि एउटा साइडवेज हुन्छ, फर्किन खोज्ने ठाउँ हुन्छ, त्यो लेभलबाट बल्ल किन्ने गर्दा उचित होला। त्यसै गरी नमस्कार सर, कार्यव्यस्तताको बावजुद ढिला भए पनि मार्केट अपडेट भिडियोको लागि धन्यवाद। जिएलबिएसएल 2290 र एचएलबिएस 1030को बाई छ, कृपया एनालाइसिस। एचएलबिएसएल त अब सपोर्टतिरतिरै छ है। जिएलबिएसएल हेरौँ, गुराँस लघुवित्त भन्नुभयो क्यारे होइन। जिएलबिएसएल गुराँस लघुवित्तको कुरा गर्नुहुन्छ भने यो पनि अब सपोर्ट लेभलमा छ, अल्ट्रा लो क्याप हो होइन। 2091सम्मको करेक्सनलाई चाहिँ नि स्वाभाविक मान्नुपर्छ, त्योभन्दा पनि तल लाग्यो भने चाहिँ कुरो बिग्रिन थाल्यो, अब अलिकति तल आउँछ भनेर बुझ्नुपर्छ यसको। त्यसपछि ब्रेकडाउन हुन्छ भने 1608मा बल्ल राम्रो सपोर्ट छ कि यसको है। 2290 भनेपछि करिब करिब 2300 परेको रहेछ हजुरलाई। 2085को लेभलतिर बसेर मात्रै एभरेज गर्नु होला। आशाको कुरा मैले गरिसकेँ। Hello sir, good analysis के छ? मार्केट बुल 3200 नकटी पनि दसैँ अघि एक पटक बेच्ने मौका दिने गरी 2900 3000सम्म पुग्छ कि भन्ने आश भन्नुभएको छ। यो लगभग मलाई पनि त्यही होप छ। सिक्लेस बोनसको लागि बाई पोइन्ट भन्नुहुन्छ। सिक्लेस बोनसकै लागि 15% छ होइन घोषणा गरेको। मैले माथि हुँदा त नकिन्नुहोस् नै भनेको थिएँ, तपाईँलाई याद छ भने है, धेरै माथि थियो यो चाहिँ त्यो बेला। अझै पनि अब लाभांशकै लागि भनेर जाने ठाउँ त म देख्दिनँ, किनभने यसको 25को 9 महिना 26 तारिकमा अनलक हुने भनेपछि खै मैले त त्यति बेला चाहिँ यो धेरै नै तल आउँछ भन्ने पो लाग्छ हो। यो लेभलमा बोनस खाएर त जित्न गाह्रै होला सर है। सानो स्विङ त्योभन्दा अगाडि आउने सम्भावना बरु मैले बढी देख्छु। यहाँबाट ब्रेकआउट नभएर एउटा स्विङ आएर अनि फल बल्ल तल झर्छ भन्ने लागेको छ है। सिक्लेस नराम्रो कम्पनी चाहिँ होइन, राम्रै हो। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ। आशाको भोल्युम सहित मैले आशाको कुरा गरेँ। युनाइटेड हजुर आइजिआईमा कुन बाई गर्दा होला भन्नुहुन्छ। दुइटै राम्रै कम्पनीहरू चाहिँ हुन् होइन, नन लाइफमा सस्तो राम्रो भनौँ न। अब युआइएल कतिमा छ? 515। यो बढी आउने ठाउँ भनेको 500सम्म पनि देखिन्छ होइन। अनि आइजिआई भन्नुहुन्छ, आइजिआई प्रुडेन्सियल चाहिँ पनि not bad है, कतिमा छ? 530मा छ। सो हजुरले चाहिँ 512सम्म आउने ठाउँ छ। अहिलेलाई युआइएल बढी ठिक होला कि भन्ने लाग्यो है मलाई चाहिँ। युनाइटेड अर्चोड, एनआइसी एसिया लघुवित्त, सूर्योदय वामी, एसएलबिबिएल, एसकेबी किमी छ, कहिले बेच्नु पर्ला भन्नुहुन्छ। सबै एकदम हाई क्याप मात्रै किन्नु भएको रहेछ हजुरले होइन। एउटा एसएलबिबिएल चाहिँ मिड क्याप हो, वामी, एसकेबिबिएल। अब मुभ नै कुर्नुपर्छ सर तपाईँले समग्रमा। ब्याङ्कतिर, ब्याङ्क तथा वित्तीय संस्थाको नयाँ रुलले कुन ब्याङ्कको कति असर पर्छ, प्लिज रिप्लाई भन्नुहुन्छ। एनपिएल कम भएकोमा चाहिँ खासै इफेक्ट नपर्ने नै देखाएको छु मैले होइन। त्यसको असर चाहिँ पिसिबिएलमा पर्यो होइन। क्षमता हुँदाहुँदै पनि पिसिबिएलले चाहिँ दिन पाउँदैन, एनपिएल 5 भन्दा माथि छ जहाँसम्म त्यसले पाउँदैन। अरूमा चाहिँ अब धेर थोर त दिइ नै हाल्छ। सर यो युएसएचएसी 474को छ भन्नुहुन्छ। यो one of the watch list है युएसएचएसी ट्रेडरको लागि। अघि सिएचसिएल चाहिँ इन्भेस्टरको लागि भनेको थिएँ, युएसएचइसी चाहिँ ट्रेडरको लागि। यसमा समथिङ गुड हुन आँटेको हो कि जस्तो लागेको छ, सपोर्टमा छ। तपाईँले स्टप लस चाहिँ 460, अझ भनौँ 448तिर भन्दा पनि तल लागेपछि स्टप लस हुन्छ र नेक्स्ट सपोर्ट हाम्रो 420मा छ। यो लेभलमा किन्छु, स्टप लस नगरेर एभरेज गर्छु भन्न पनि मिल्ने खालको कम्पनी हो। 1 करोड 35 लाख किता छ जम्मा। अनि यता चाहिँ तपाईँको फन्डामेन्टल अवस्था पनि राम्रो छ, डिभिडेन्ड क्यापासिटी पनि छ, त्यो मानेमा धेर थोर लाभांश पनि दिने सम्भावना देखेको छु मैले। 8% क्षमता भएको देखिन्छ। अब यसले 8को 10% पनि जस्तो तपाईँले सिग्लेसमा पनि खासै क्षमता त थिएन नि त होइन। त्यो यो लघुवित्तमा ब्याङ्क तथा वित्तीय संस्थाको जस्तै ठ्याक्कै मिल्ने भन्ने चाहिँ हुँदैन कि, जम्मा 9% देखिन्छ तर 15% दियो नि त, त्यस्तै खालको चाहिँ यस 8-10%को आशा गर्न सकिने ठाउँ पनि छ। त्यो भएर होल्ड गर्ने, तर रिएट पनि गर्न मिल्छ। सेलको बारेमा मैले भने, प्योरको बारेमा भन्नुभएको छ। प्योर हजुरको अहिले प्योर अझै त्यस्तो मुभै देखिहालेको अवस्था चाहिँ छैन। 845भन्दा तल लाइन्स स्टप लस हुन्छ, 893मा सपोर्ट छ है। साइडवेज बसेको केही समय भयो, ठ्याक्कै यति बेला साइडवेज ब्रेक गर्छ भन्न त सकिँदैन, तर अब सेलभन्दा पनि बाईको लागि बिस्तारै पोजिसन लिने बेला चाहिँ हो है, एग्रेसिभली चाहिँ होइन। लङ टर्मको लागि लाइफ इन्सुरेन्सबाट बाई गर्दा के होला? आरएनएलाई आइएमई लाइफको पनि राम्रै कुरो आयो है। अब जिबिबिएल र बिएफसी स्टप लस गर्दा कसो होला भन्नुहुन्छ। जिबिबिएल किन यति ढिला गर्नुभएको त, अलि लेटै गर्नुभयो कि भन्ने लाग्यो होइन। 416 धेरै तल आयो भने 400 हो। अब तपाईँ विचार गर्नु न, एक दिन विचार गरेर आइतबारको दिन मात्रै हेरेर अन्तिम दिनमा सेल गरिदिएछन्। यसमा 447 पुगेको मौकामा चाहिँ जिबिबिएललाई सेल आउट गरेको देखिन्छ है। त्यही दिन अलिकति सेलिङ आएको रहेछ लास्ट डेमा। यसको डिभिडेन्ड क्यापासिटीको कुरा गर्नुहुन्छ भने 12% छ। अनि गएर नेटवर्थ 164, एनपिएल 4.72। नराम्रो कम्पनी चाहिँ होइन, सप्लाई चाहिँ बेसी नै हो यसको। 419देखि लिएर हजुरको 400सम्म पनि झर्न सक्ने ठाउँ चाहिँ छ। आजको बजारले यसको दिशा तय गर्ला है। एमसिएचएल एसएलबिबीले हेरिदिनुहोस् भन्नुहुन्छ। एमसिएचएल अल्ट्रा लो क्याप हो होइन, मुभ दिन सकेका छैन, कहिलेकाहीँ यसो फ्याट्टफुट्ट दिन्छ अनि फेरि सेलिङ आउँछ। अहिले चाहिँ बेच्ने भन्दा पनि सपोर्टमा छ, माथि परेकोले एभरेज गर्ने लेभल चाहिँ हो है। त्यही नै भने मैले। स्वरोजगारको चाहिँ 15% दिन पाउँछ क्यारे यसले है, स्वरोजगार लघुवित्त, तर प्याटर्न त्यति बेटर देखिएको चाहिँ छैन। 944 हुँदै 886सम्म झर्न सक्छ है। डिस्ट्रिब्युटेड इपिएस चाहिँ 21.9 रुपियाँ देखिन्छ, तर यसले पाउने चाहिँ तल छ, 15% हो क्यारे। बिएचपिएल शिवश्रीको के छ भन्नुहुन्छ। बिएचपिएल हेरेँ, बिएचपिएलको कुरा गर्दाखेरि हजुरको लगभग मैले जान सुझाव दिइनँ अब बिएचपिएलमा, किन भन्दाखेरि अनलक डेट नजिक आउँदैछ, 25को 12 18 भने चाहिँ अब जानु हुँदैन है मित्रहरू, यसमा अलिक रिस्क बढी भयो। अब युएसएचएल मसँग अलिकति छ, फेरि थप्ने विचारमा छु भन्नुहुन्छ। युएसएचएल।
अप्पर स्याङ्गे कम्पनीको इपिएस त धेरै राम्रो छ, अनलक पनि टाढै छ। अहिले नआत्तिनुहोस् है, तपाईँले थप्ने भनेको 660मा आयो भने मात्रै हो भन्ने लाग्छ मलाई त। एचआरएल 1065 एन प्रभु 227 छ, के गर्ने होला भन्नुहुन्छ। एचआरएल त होल्ड नै गर्नु राम्रो हुन्छ अहिलेलाई। प्याटर्न अहिलेसम्म not bad है। बरु सपोर्टतिर आयो भने पहिला पनि भनेको थिएँ 960को सपोर्टमा बाई गर्न मिल्छ भनेर, त्यस्तै गरी तल आउँदा बरु थप्ने, अनि 1100को लाइनतिर पार्सियली सेल गर्दा होला जस्तो लाग्यो बरु। त्यहाँ चाहिँ पुगिरहन्छ, पुग्छ फेरि पनि। ल जिज्ञासाहरू सकेँ है, ढिला नै भयो आज पनि। समग्रमा बजारको कुरा गर्दाखेरि अब अन्तिम दिन अलिक राम्रै घटेको छ, अघिल्लो दिन राम्रो बढेको बजारले कन्टिन्युटी दिन सकेन। बिहिबार प्रायः सेलिङ आउने दिन पनि हो। अब आइतबारको बजारले लगभग हप्ताको बजारलाई केही हदसम्म दिशानिर्देश गर्ने काम चाहिँ गर्छ। प्राविधिक रूपमा भन्नुहुन्छ भने अब बजारको सर्टकट टेक्निकल त मैले लास्ट भिडियोमा त भनेको छु होइन, यो लेभल 2767देखि लिएर अब लगभग हजुरको यो 2824को लेभल अब साइडवेजको लेभल हुन्छ। त्यसको ठिक विपरीत यदि 2767 भन्दा तलतिर भोल्युम सहित जान थाल्यो भने हामीले फेरि बजारले 2684को यात्रा गर्दैछ भनेर बुझ्नु पर्यो, त्यही हिसाबले आफ्नो जोखिम व्यवस्थापन गर्नु पर्यो। जस्ट अपोजिट यदि 2828 भन्दा माथि आजको क्लोजिङ हुन्छ, भोल्युमले पनि साथ दिन्छ भने हामी 2929को यात्रातर्फ जाँदैछौँ भनेर बुझ्नु पर्यो, त्यही हिसाबले आफू पोजिसनमा रहनु पर्यो है। एकदम सर्टकटमा यही नै हो। बजार राम्रो करेक्सनमा भएको कारणले यो माथिल्लो लेभलको जोनभन्दा हामी एकदम कम रिस्क भएको ठाउँमा छौँ कम्पेरिटिभली। त्यो हिसाबमा प्यानिक सेल चाहिँ नगर्ने, बरु लाभांश क्षमता बढी भएका राम्रो भएका कम्पनीहरू किन्दाखेरि हामीले लाभांश पनि पचाउने प्लस क्यापिटल गेन पनि खान सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो खालको स्टकहरूमा बढी फोकस गर्ने समयमा हामी छौँ है। लाभांशको सिजन हो त्यो भनेर चाहिँ फेरि कोही लाभांशको अलरेडी लाभांश धेरै क्षमता भइसकेपछि अलरेडी धेरै नै बढेका छन् भने चाहिँ हामी अलिक सचेत पनि हुनुपर्छ, फेरि फस्ने सम्भावना पनि रहन्छ है। हस् त, ओझेल परे यहाँको समय र दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।